साध्यो साध्य इति व्याधिर् द्विधा तौ तु पुनर्द्विधा सुसाध्यः कृच्छसाध्यश्च याप्यो यश्चानुपक्रमः। साध्यको दुईटा भेद, असाध्यको दुईटा भेद। अब सुख साध्यको कुरा आउँछ। सर्वौषध क्षमे देहे यूनपुंसो जितात्मनः अमर्मगोल्पहेत्वग्र रूप रूपो अनुपद्रवः अतुल्य दुष्ट देशर्तु प्रकृतिः पाद सम्पदि ग्रहस्वानुगुणेष्वेक दोषमार्गो नवसुख। यो धर्माङ्ग सुन्दरीमा छ। अब टीका हेरौँ। सर्वौषध क्षमे देह भनेको उत्पन्न व्याधि सुखसाध्य सुखोपाय तथा कालेन अल्पेन साध्यते, थोरै समयमा त्यो चिकित्सा हुन्छ, चिकित्सा गर्न सकिन्छ, ट्रिटमेन्ट भइहाल्छ अनि सुख पाए आरामले हुन्छ भने त्यो के हो? सर्वौषध क्षमे देहे हो भनेर भनेको छ। अथवा सर्वाणी औषधानि यक्षमते सहते भनेर सबै औषधि जसले, मानौ कुनै बिरामी छ, उसले चाहिँ सबै खाले औषधि तीक्ष्ण मध्य मृदु रूपाणी नाना देशजानी समनानी तथा शोधन रूपाणी तथा विष छारा दिने, विष दिए पनि छार दिए पनि उसले के गर्न सक्छ? सर्वौषध क्षम भनेको उसले क्षमते भनेको उसले सहन गर्न सक्छ। त्यो भयो भने त सहिलो भयो नि त, होइन? औषधि अथवा हामी दिएको औषधि उसले खान सक्छ, सहन गर्न सक्छ त्यो पीडा भने हामी दिन्छौँ, ट्रिटमेन्ट पनि भइहाल्छ। सकेन भने के हुन्छ? मृदु दिन पर्यो, लामो समय लाग्ने भयो, त सुख साध्य भएन। त्यही भएर सर्वौषध क्षमे देहे भनेर भनेको छ। त्यस्तै अर्को छ यौनः। सुख साध्य हुनलाई यौनः, यौन भनेको चाहिँ वयस्य भनेको युवक हुनु पर्यो, तरुण हुनु पर्यो। मान्छे बलियो हुन्छ नि युवा, बालवृद्ध भयो भने के हुन्छ त? उसको बल कमजोर हुन्छ। युवकलाई लगाएको भने ट्रिटमेन्ट गर्न नि सहिलो हुन्छ। पुंसो न स्त्रियाः भनेर भनेको छ। पुम ग्रहणम स्त्री निवृत्त्यर्थम। यहाँ के भनेको छ भने पुरुष र स्त्रीको डिफरेन्स हामीले मेडिकली बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भन्दाखेरि मेडिकली नै धेरै फरक छ। त्यो भएको कारणले यतस्तस्य सर्वदा भीरुत्वम अबुद्धि सत्वम च भनेको छ। सर्वदा धेरैजसो भीरुत्वम, अलि स्त्री पुरुषभन्दा स्त्री अलिकति भीरु हुन्छन्, अलिकति डराउने हुन्छन्। त्यो भएको कारणले अबुद्धिमत्वम च पनि भनेको छ। अलिकति त्यो ग्रास्पिङ पावर अथवा त्यो निर्णय गर्ने पावरमा पनि अलिकति कमजोर हुन्छ भनेर भनेको छ। त यथोक्त अनुरूप गुण अभाव, त्यो भएको कारणले पुरुष र स्त्रीमा एउटै रोग लाग्छ भने पुरुषमा बढी सहज हुने सम्भावना हुन्छ। त्यस पछाडि अनि त्यस्तै फेरि यसमा तीक्ष्ण उष्ण औषधानि नसहते सौकुमार्यादि योगात। अब पुरुषै भए पनि सुकुमार छ, एकदमै कोमल शरीरको छ, कहिले दुःख सहेकै छैन भने उसलाई पनि फेरि के हुन्छ? गाह्रो हुन्छ। कहिले दुःख सहेकै छैन उसको, जस्तै एउटा हामीले चाहिँ मोडर्नतिर पढ्दा पनि एउटा हाइजिन थ्योरी त्यस्तै के के थियो कि जो बच्चा सानैमा चाहिँ एकदमै धुलो उसमा खेला हुन्छ, ऊ बढी रेजिस्टेन्स हुन्छ भनिन्छ नि। त यहाँ पनि के भयो भन्दा कहिले पनि उसलाई कुनै दुःख परेकै छैन भने उसको शरीर कोमल हुन्छ, सुकुमार हुन्छ। अब उसले तीक्ष्ण औषधि उसले के गर्न सक्दैन? सहन गर्न सक्दैन। भनेपछि सुकुमार पनि एक हिसाबले स्त्री जस्तै पनि, जसरी हामीले चाहिँ प्रेग्नेन्ट वुमनमा पनि, हामी गर्भवतीमा पनि रोग लाग्यो भने अलिक गाह्रो हुन्छ, किनभने त्यहाँ वमन विरेचनहरू गर्न नि गाह्रो, तीक्ष्ण औषधि युज गर्न नि गाह्रो। त्यस्तै यहाँ पनि सुकुमारलाई पनि त्यस्तो हुन्छ भनेको छ। अब अर्को छ जितात्मनः। जितात्मा भनेको जसले चाहिँ आफ्नो इन्द्रियलाई वशमा गर्न सक्छ, उसलाई पनि सहज हुन्छ, उसले चाहिँ उसको मन आत्तिँदैन अथवा कुनै पनि चिज उसले सहन गर्न सक्छ, इन्द्रियलाई वशमा पार्न सक्छ, उसमा पनि के हुन्छ, रोग लागेको छ भने सुख साध्य हुन्छ, सजिलो पनि हुन्छ। त्यस्तै जित आत्मा हेन, जसले आफ्नो विषय अभिलाषम परिहरत, विषयको अभिलाषलाई हरण अथवा अभिलाषा त्याग्न सक्छ, त्यो भनेको छ। अमर्मगो भनेको छ अर्को, अमर्मगो अल्प हेत्वग्र पनि भनेको छ। मर्ममा छैन भने पनि सहिलो हुन्छ है, सुख साध्य हुनलाई मर्ममा भयो भने गाह्रो हुनसक्छ। त्यही भएर मर्म भनेको शिरो, हृदय, बस्तीहरू भनेको छ, त्यहाँ छैन भने अमर्मग भयो। अनि त्यसपछि अल्प हेत्वाग्रह रूप रूप भनेको छ, हेतु कम हुनु पर्यो, थोरै हेतुले उसको रोग लाग्छ भने पनि सहिलो हुन्छ, त्यही एउटा हेतु छुट्याइदियो हुने भयो। अथवा उसको जुन रोग छ एउटा हेतुले, थोरै हेतुले भएको छ भने सहज हुन्छ। अब धेरै हेतु छ भने अब त्यहाँ गाह्रो हुन्छ, धेरै फ्याक्टर इन्भल्भ छ भने गाह्रो हुन्छ। त्यस्तै अग्ररूप पूर्वरूप पनि थोरै छ भने ट्रिटमेन्ट गर्न सजिलो भयो, धेरै छ भने गाह्रो भयो। रूप भनेको लक्षण, लक्षण पनि धेरै छ भने ट्रिटमेन्ट गर्न अलि गाह्रो हुन्छ, थोरै जति थोरै छ त्यति सहज हुन्छ, त्यति सुखसाध्य हुन्छ भनेर यसरी भन्यो। हेतु भने निदान भयो, यो भइहाल्यो। त्यस पछाडि अनि एउटा छ उपद्रव भन्ने पनि आयो। उपद्रव भएन भने के हुन्छ? सजिलो हुन्छ। उपद्रव कम्प्लिकेसन भयो भने त्यो के हुन्छ? गाह्रो हुन्छ। त्यही भएर यहाँ उपद्रवको डेफिनेसन पनि भनेको छ। उत्पन्नस्य व्याधेर, उत्पन्न भएको व्याधेर अनन्तरम पछाडि जायते यो अन्य व्याधि, जुन अर्को व्याधि आउँछ त्यो नै के हो? उपद्रव हो। तत् न तल लक्षणभूतो अप्रधान, त्यो चाहिँ प्रधान चाहिँ होइन है, प्राइमेरी होइन, त्यो सेकेन्डरी हो भने त्यो चाहिँ के हुन्छ? उपद्रव भनेर त्यसलाई भनिन्छ। त्यस पछाडि न यथा सो लक्षण, आफ्नो लक्षण अथवा आफ्नो कारणले आएको होइन, अर्काको कारणले एउटा रोगमा उपद्रवको रूपमा आयो, आफै उत्पन्न प्राइमेरीली नै अथवा इन्डिपेन्डेन्टली नै उत्पन्न भएको होइन भने त्यो चाहिँ उपद्रव हो भनेको छ। तद उपक्रम निरोधक स उपद्रव, त्यसले के गराउँछ त भन्दा त्यही अगाडिकै रोगको उपक्रमलाई रोक्छ, त्यो भएर चिकित्सा गर्दा गाह्रो हुने भयो। नत्र के हुन्थ्यो, त्यो छुट्टै रोग भएको भए, इन्डिपेन्डेन्ट रोग भएको भए के हुन्थ्यो, त्यसलाई छुट्टै चिकित्सा गरौँ, यसलाई छुट्टै चिकित्सा गरौँ भन्ने हुन्थ्यो। तर अब उपक्रम त्यसकै चिकित्सालाई गाह्रो गराइदिन्छ। त्यो भएको कारणले हामीले के गर्नु पर्यो, अथवा जुन रोगमा उपद्रव हुँदैन त्यो चाहिँ सुखसाध्यतिर हामी राख्न सक्छौँ। त्यस्तै तथा च आगमः व्याधेर उपरियो व्याधिर भवति उत्तरकालज, व्याधि पछाडि आउने जुन व्याधि उत्तरकालमा आउने पछाडि आउने उपक्रम विघाती च स हि उपद्रव उच्यते भनेर उपद्रवको डिफिनेसन आयो। त्यस्तै अतुल्य देशार्थ प्रकृति पात सम्पत्ति भन्ने जुन छ, यसमा चाहिँ अतुल्य यो जुन दृश्य हो, देश हो, ऋतु हो अनि मान्छेको जुन प्रकृति हो, यो चाहिँ अतुल्य भयो भने एक आपसमा तुल्य हुन भएन भन्ने कुरा आयो, सिमिलर हुन भएन है भन्ने कुरा आयो। सिमिलर भएन भने अब यो चाहिँ ट्रिट गर्न सहज हुन्छ, तर तुल्य भयो भने गाह्रो हुन्छ। अतुल्य दृश्य देशर्थ प्रकृति पाद सम्पत्ति, जस्तै उदाहरणहरू यहाँ दिएको छ। अथवा दृश्य मेदो मज्जादौ, मानव मेद अथवा मज्जा आदिहरूमा दृश्य छ, दूषित भएको छ मेद र मज्जा। अनि अनुपदेशे अनि शीतर्तौ शीत ऋतौ आतुरो वात प्रकृति तस्य कुप्तम पित्तम सुख साध्यमिति सर दिएको छ यहाँ। जस्तै वात प्रकृतिको हात मान्छे छ, त्यसलाई चाहिँ त्यसको रोग चाहिँ पित्तज रोग भइदियो, तुल्य भएन क्या। वात प्रकृतिको मान्छेलाई वातजै रोग लगाउने भने पो गाह्रो हुन्छ। वात प्रकृतिको मान्छे छ, उसलाई कस्तो रोग लगाइदियो, पित्तज रोग लगाइदियो भने अब सहज हुन्छ। त्यो पनि कुन बेला पित्तज रोग लगाइदियो, त्यो पनि गर्मीमा लगाइदिएको भए झन् गाह्रो हुन्थ्यो, शरद ऋतुमा भएको भए गाह्रो हुन्थ्यो होइन। कुनमा त्यहाँ भन्यो मानौ शीत ऋतुमा चिसो मौसममा पित्तज व्याधि लाग्छ, त्यो पनि वात प्रकृतिलाई। अनि फेरि कुन धातुमा भन्दाखेरि मेद र मज्जामा है कफ भएको भए पो गाह्रो हुन्थ्यो, पित्त छ मेद र मज्जामा चाहिँ दूषित गराएको छ। अनि कुन देशमा फेरि होइन पुरै एकदम गर्मी देशमा भएको भए के हुन्थ्यो, पित्तज व्याधि हो, गाह्रो हुन्थ्यो। अनुप देशमा भनेपछि सबै के एकअर्कामा अतुल्य भयो भने त बहुत सजिलो भयो। यसलाई सिम्पल रूपमा यसरी बुझौँ, किन यो धेरै भयो। सिम्पल रूपमा कसरी बुझ्न सकिन्छ भने हिमालमा बस्ने मान्छे हामीले एकछिन बुझौँ, दाहा भइदियो हिमालमा बस्ने मान्छेलाई, त्यो पनि चिसो मौसममा बहुत दाहा भइदियो भने के भयो त, उसलाई त सहज भयो नि त। किनभने त्यो ऋतुले, त्यो हिमालको जुन चिसो ठाउँले त्यो दाहा जुन पोल्ने जुन समस्या हो पित्तको, त्यसलाई आफै कम गराउँछ। त हामीले ट्रिटमेन्ट थोरै दिए पुग्यो, सजिलै सहजै के हुने भयो, त्यो ट्रिटमेन्ट हुने भयो। हो त्यसरी चाहिँ यो चाहिँ त्यही भएर सुख साध्य हुनलाई यो रोग अथवा दोष अनि दृश्य अनि देश अनि ऋतु अनि मान्छेको प्रकृति यिनीहरू के हुनु पर्यो, अतुल्य भयो भने ठिक हुन्छ। त्यसमै जस्तै यहाँ अर्को पनि भनेको छ अतुल्य ऋतु यथा शरदीको कफद भयो, शरद ऋतुमा कफको रोग भयो भने पनि सहज भयो।
अतुल्य प्रकृतिमा पित्त प्रकृतिलाई श्लेष्माको व्याधि भयो, त्यो पनि सजिलो भयो भनेर भनेको छ। अब यहाँ एउटा कुरा आएको छ, राम्रो कुरा आएको छ। ननु अतुल्य दुष्य देशर्तु प्रकृतित्वाद असौ कृच्छ साध्यो याप्पो वा प्राप्तः न सुख साध्यः अनेक सुख उपक्रम साध्यत्वात् यतो दुष्यादीनाम अतुल्यत्वात् परस्परम अन्य एव उपक्रमः भनेर यहाँ एउटा चाहिँ कुरा आएको छ। एक सुख उपक्रम सुख साध्यो व्याधिः अतएव साध्य याप्य परित्याज्य मेहाः श्लेष्म पित्त वातोत्ता। अब यसलाई एउटा इक्जाम्पल दिन चाहन्छु म। यहाँ एउटा चाहिँ अलिकति शङ्का उत्पन्न गरायो। जस्तै अब कुनै एउटा रोगको कन्डिसन छ भने त्यहाँ के हुने भयो त भन्दा धेरै फ्याक्टर्सहरू आयो, मान्छेको प्रकृति आयो, देश आयो, ऋतु आयो, अनि त्यस पछाडि दुष्टि आयो। यी सबै कुराहरू मिलेर नै एउटा रोग आउने हो, रोग उत्पन्न हुने हो। त हामी के भन्छौँ, सहज व्याधि कसलाई भन्छौँ सुखसाध्य भन्दा जसको अतुल्य हुन्छ, यी सबै मिलेनन् भने चाहिँ सहज हुन्छ भन्ने कुरा। अब यहाँ क्वेसन एराइज गरेको के हो भने सबै फरक फरक छन् भने त यिनीहरूलाई झन् चिकित्सा गर्न गाह्रो भयो नि त भन्ने आयो क्या क्वेसन। कतै एकदम अनरेस्ट भइरहेछ, उदाहरण मात्रै दिइहालेँ, मानौ अब आन्दोलनै आन्दोलन भइरहेछ सब मिलेर, मानौ उदाहरण मात्रै, अब मानौ कहिलेकाहीँ बेला बेलामा क्याम्पसहरूमा हुन्छ, उता विद्यार्थी आन्दोलनमा एकातिर, अर्कोतिर शिक्षक आन्दोलनमा, उतातिर कर्मचारी आन्दोलनमा, अनि अतुल्य भइदियो मानौ। शिक्षकको माग छ हामीलाई क्वार्टर चाहियो भन्ने माग होला, हाम्रो तलब वृद्धि होस् भन्ने माग होला। अनि फेरि स्टुडेन्टको माग फेरि के छ, मानव अतुल्य छ। स्टुडेन्टको माग के छ, हामीलाई पढ्न पाउनु पऱ्यो, हामीलाई रेगुलर चाहिँ टिचर आइदिनु पऱ्यो भन्ने माग छ। उल्टो भइरहेछ होइन। टिचरले के भनिरहेछन्, मानौ हामी टाढा टाढाबाट आउने हो, हामी बेला बेलामा अरू कामहरू नि हुन्छ, कहिले कता चाहिँ प्रोग्रामहरूमा जानुपर्छ, त हामी टाढा टाढाबाट आएर आउँछ, हामीलाई गाह्रो भयो, यहीँ चाहियो, हाम्रो तलब पनि कम भयो भनेर टिचरले भनिरहेछन्। कर्मचारीको फेरि आफ्नै माग छ, मानिदिउँ उदाहरण भयो भने के हुन्छ, अब जसले त्यो एड्रेस गर्ने हो नि उसलाई त गाह्रो भयो नि, एउटै गर्न पाइएन कि एउटै दिएर भन्न पाइएन। अब उता चाहिँ टिचरलाई शान्त गर्नलाई यता उसको तलब, उहाँहरूको तलब बढाइदिने अथवा क्वार्टरहरू बनाइदिनु पर्ला। फेरि त फेरि चाहिँ टिचर स्टुडेन्टको छुट्टै माग होला, फेरि स्टुडेन्टको माग होला, अरू अरू होला, हामीलाई सुविधा चाहियो भन्ने होला, अरू स्टुडेन्टलाई फेरि आफ्नै होस्टेल चाहिएला, मानौँ उदाहरण स्टुडेन्टलाई आफ्नै होस्टेल चाहिएला अथवा इत्यादि होला। त्यस पछाडि अब फेरि त्यो छुट्टै माग हो, अनि फेरि कर्मचारीको आफ्नै माग होला। त जब तुल्य हुँदैनन्, एउटै हुँदैनन् त कसरी हुन्छ भनेर क्वेसन आएको छ कि ननु भनेर आएको छ होइन क्वेसन। फरक फरक भयो भने त उता दुष्यलाई एउटा चिकित्सा गर्नु पऱ्यो, दुष्यलाई गरेको चिकित्साले दोषलाई हुँदैन, दोषले गरेकोले देशलाई हुँदैन, अनि प्रकृतिलाई हुँदैन, त झन् गाह्रो हुनुपर्ने होइन र भनेर क्वेसन सोधियो। अब यसको एन्सर के आयो त नि भन्दा बरु के भइदियो भने यहाँ क्वेसन के हो भने बरु सबैको एउटै माग भएर सबै तिनटै पक्ष शिक्षक, विद्यार्थी अनि कर्मचारीको एउटै माग छ, एउटा सिङ्गल माग छ, सबैको तुल्य माग छ भने त एउटै माग पुरा गरिदिए त क्लियर भइहाल्छ। सबैको माग छ, मानौँ क्याम्पसमा चाहिँ अर्को एउटा बिल्डिङ थप्न पर्यो भन्ने माग भयो उदाहरणलाई भने, अब त्यो एउटा माग भएपछि त भयो भने जस्तै यहाँ पनि के भन्यो भन्दा अतुल्य भएपछि कसरी हुन्छ भन्ने कुरा यहाँ आयो। तर यसको एन्सर कसरी दिएको छ भन्दा अनि अझ एउटा यसमा चाहिँ यो शङ्का जुन गर्दामा एउटा उदाहरण पनि दिएको छ। के को उदाहरण दिएको छ भन्दा यो मेह, प्रमेहको उदाहरण दिएको छ। श्लेष्म पित्त वातोत्था भनेर समा समा सम क्रियतया महात्ययतयापि च भनेर भनेको छ। प्रमेयमा त यस्तो हुन्छ नि भनेर उदाहरण दिइदियो क्या उसले। प्रमेयमा के भनिदियो भने कफस प्रमेय हामी साध्य भन्छौँ होइन, तर त्यहाँ त अतुल्य त छैन, त्यहाँ त तुल्य पो छ त, उल्टो भयो नि त हाम्रो त अतुल्य दृश्य देशर्तु प्रकृति पात सम्पत्ति। कफज प्रमेयमा दोष कफ हो प्रमुख दोष, अनि दुष्य चाहिँ मेद हो, अनि अतुल्य भएन, यहाँ त के भइदियो तुल्य भयो।
तुल्य भयो तर पनि सुखसाध्य भयो, इत्यादि इत्यादि कुरा आयो। हो, त्यही भएर दुईटा चाहिँ लजिक दिएर यो माथिको जुन मूल सूत्र छ अतुल्य दुष्य देशर्तु प्रकृति ही पाद सम्पत्ति, यसलाई च्यालेन्ज गरेको छ। यो एउटा क्वेसनै गर्नुभएको छ उहाँले, होइन? यो क्वेसनको अर्थ के हो त नि भन्दा सबै तुल्य भए त झन् सबलाई शान्त गर्न झन् एउटै चिकित्सा दिए पुग्थ्यो नि, जस्तै कफज प्रमेह किन चाहिँ साध्य भयो भन्दा हामी कफलाई घटाउने चिकित्सा गर्छौँ, त्यसले दुष्य त्यो के अरे मेदलाई पनि आरामले एउटै चिकित्सा भएपछि दुइटालाई ठिक गर्छ भन्ने यसरी उहाँले क्वेसन राख्नु भएको छ। त्यस्तै तर यसको एन्सर के छ भन्दा अनि अर्को पनि छ, जस्तै अरू उदाहरण नै छ, तथा च ग्रन्थ, यसको एक्सेप्सन दिएर उहाँले क्वेसन गर्यो, ज्वरे तुल्य ऋतु दोषत्वम। त्यसरी ज्वरो पनि के हुन्छ भन्दा पित्त प्रधान दोष भन्दा हामीले ज्वरलाई मानिरहेको छौँ, त्यो शरद ऋतुमा उत्पन्न ज्वरहरू सुखसाध्य बनाएको छ। भनेपछि तुल्य ऋतु भयो भने ज्वरो झन् राम्रो बनाएको छ, अतुल्य हुनुपर्ने। अनि प्रमेह तुल्य दोषता रक्तगुल्मे पुराणत्वम। अब एउटा कुरा के भनेको छ भने नयाँ रोग भयो भने के हुन्छ, सुखसाध्य हुन्छ, तर रक्तगुल्म त हुन्छ। यसरी चाहिँ एक्सेप्सनहरू भनेर भन्नुभएको छ। र एक्सेप्सन दिएर यसरी क्वेसन गर्दा यहाँ एन्सर के भयो भने यसको एन्सर के हो त भन्दा यी सबै एक्जाम्पलहरू चाहिँ खास यी रोगहरूमा यस्तो किन भयो भन्ने कुरामा यहाँ यो व्याधिको प्रभाव हो भनेर भन्नुभएको छ। प्रभावलाई एक हिसाबले हामीले एक्सेप्सनको रूपमा पनि लिन मिल्यो। एक्सेप्सन हो है यिनीहरू, ज्वरो एक्सेप्सन इन केस अफ ऋतु, प्रमेह एक्सेप्सन इन केस अफ दुष्य, त्यसरी चाहिँ हामीले भन्न मिल्यो। तर एक्चुअल एन्सर के हो त नि भन्दा यहाँ के भयो भन्दा किञ्च तुल्य दुष्य देशर्तु प्रकृतित्वान महारम्भो निष्प्रत्यनिको व्याधिर्जायते अत असौ न सुखसाध्य। तुल्य भयो भने यहाँ त लजिक आएको थियो नि, सबै बराबर भयो भने त एउटै चिकित्सा दिएर सबलाई शान्त गर्न मिल्छ नि भन्दा होइन है, यस्तो हुँदैन। सब बराबर भयो भने त तुल्य भयो भने के हुन्छ त भन्दा सुरुमा रोग उत्पन्न गराउँदाखेरि यिनीहरू यति भयानक हुन्छन्, सब मिलेर यस्तो स्टेज पुर्याउँछन् रोगलाई कि अब त्यहाँ चाहिँ चिकित्सा गर्नै नसकिने उग्र बन्छ भनेर भनेको छ। एकछिनलाई मानौ आन्दोलन गरिरहेछन् कतै कुनै मानिसहरू, विभिन्न घटक छन्, सब एउटै तुल्य भएर एउटै मागको लागि आन्दोलन गरे। हामीले देखियो नि भर्खरै हाम्रो देशमा विभिन्न आन्दोलन भयो, कहिले चिकित्सकले आन्दोलन गरेका छ, पहिला त राजावादीको आन्दोलन, त्यसपछि राजावादीले त गणतन्त्र नै फाल्ने, धर्मनिरपेक्षता फाल्ने भन्ने आन्दोलन, त्यस पछाडि अर्को आन्दोलन थियो शिक्षकहरूको आफ्नो आन्दोलन, अर्को आन्दोलन थियो चिकित्सक एमडी रेजिडेन्टहरूको आन्दोलन, फेरि यो मिटर ब्याजीहरूको पनि आन्दोलन थियो। त्यसमा यति धेरै आन्दोलन थियो नि, अहिले केही पनि छैन। छैनको अर्थ जस सामसुम्य भएको छ। किन चाहिँ सहिलो भयो त नि भन्दा यिनीहरू यदि तुल्य भएको भए नि, सबै घटकहरू यदि ल देशमा यो पुरै सिस्टमै फालौँ भनेर लागेको भए के हुन्थ्यो? सम यहाँ भनेको छ जुन यस्तो भएको भए महारम्भ भनेको छ, महारम्भ हुन्थ्यो। सब मिलेर लागेको भए त त्यो आन्दोलन यति ठुलो स्वरूप लिन्थ्यो कि निष्प्रत्यनिको व्याधिर जायते, निष्प्रत्यनिक। त्यस पछाडि त्यसलाई चाहिँ अपोज गर्न कसैले सक्थेन। यस्तै उदाहरण हामीले देखेको हो 63 सालमा। 63 सालमा सिम्पली आन्दोलन किन भएको थियो भन्दा है गणतन्त्र ल्याउन, धर्मनिरपेक्षता ल्याउन, राजा फाल्न आन्दोलन भएकै थिएन। राजाले एउटा त्यतिखेर एक्ट गर्नुभयो, संसद विघटन गरिदिनु भयो, मात्रै के थियो त भन्दा संसद पुनर्स्थापना गरिदियो भन्ने थियो, माग त्यति थियो। तर सबै घटक सात दल, माओवादी, विभिन्न नागरिक समूह सब मिलिदिए, तुल्य भइदिए। त्यो तुल्य भइसके पछाडि के भयो त भन्दा आन्दोलन यति बृहत भयो नि, यति ठुलो भयो कि त्यस पछाडि राजाले वैशाख सायद 8 गतितिर भन्नुभयो कि म पुनर्स्थापना गरिदिन्छु, तर के भइदियो, निष्प्रतिनिधि मानेनन्। आखिरमा राजै हटाएर छोडिदिए, सबै कुरा उल्ट्याएर छोडिदिए, जुन सुरुमा त्यो माग थिएन। भन्नु खोजेको त्यस्तो हुँदो रहेछ सबै मिल्यो भने। त्यस्तै हामीले बङ्गलादेशमा पनि देख्यौँ, स्टुडेन्ट आन्दोलन चलिरहेको थियो, एउटा माग लिएर अरू अरू सबै तुल्य भयो, सब मिले, मिल्दै गएपछि आखिरमा त्यहाँ पुरै देशै छोडेर भाग्नु पर्यो प्रधानमन्त्रीले। त्यही भएको कारणले देश, दृश्य अनि ऋतु, प्रकृति सब तुल्य भइदियो भने के हुन्छ त? रोग उत्पन्न यस्तो भयानक रूपमा हुन्छ सिमिलर भयो भने। अनि त्यसपछि त्यो महारम्भकत्वाद हुन्छ, एकदमै ठुलो रूपमा चाहिँ त्यो रूप लिन्छ र त्यस पछाडि त्यो निष्प्रत्यनीक हुन्छ, त्यसपछि चिकित्सा गर्न सकिँदैन भनेर यसरी उहाँले इक्जाम्पल दिनुभएको छ। त्यसमा निष्प्रत्यनीक व्याधि जायते, त्यसपछि सुखसाध्य हुनै सक्दैन भन्ने कुरा आयो। त्यस्तै अब अर्को छ पाद सम्पत्ति, जुन अहिले चतुर्थ चारवटा पाउको कुरा भयो, सबै आफ्नो गुणले सम्पन्न हुनु पर्यो, वैद्य नि पर्फेक्ट हुनु पर्यो, परिचारक हुनु पर्यो, औषधि राम्रो हुनु पर्यो, सबै ठिक छ, औषधि नै राम्रो वीर्यको छैन भने त भएन फेरि। अनि रोगी ठिक हुनु पर्यो फेरि। हामी कुनै चिकित्सक पर्फेक्ट छ, औषधि पनि ठिक छ, सबै ठिक छ, मान्छेले पैसा किन्नै सक्दैन भने पनि काम भएन, उसले एफोर्डै गर्न सकेन भने पनि त्यहाँ चिकित्सा भएन, सुखसाध्य भएन। अर्को एउटा राम्रो कुरा आएको छ, ग्रहेसु अनेगुणेसु। यो हामीले चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यसले कम्प्लिट ज्योतिषशास्त्रलाई नै आयुर्वेदमा मिसाउँछ। एउटा शब्द यति चिजले कम्प्लिट ज्योतिषशास्त्र हामीलाई चाहिन्छ है। आयुर्वेदमा चाहिँ ज्योतिषशास्त्र नै हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सानो सूत्रले कम्प्लिट ज्योतिषशास्त्रलाई यसले तानिरहेको छ। यो त आयुर्वेद शास्त्र हो, यसले इन्डिकेट गर्यो उता जाऊ है, उता बुझ भनेर हो। अब यो ग्रहेसु अनुगुण ग्रह भनेको के हो त? फेरि ग्रहको धेरै अर्थ हुन्छ, जस्तै बाल ग्रहमा पुतना ग्रह, के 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 ग्रहहरू छन्, त्यो छुट्टै ग्रह हो। तर यहाँको ग्रह भनेको सूर्योदय भनेर सूर्य चन्द्र भौम बुध बृहस्पति गुरु शुक्र शनि राहु केतु जुन नवग्रहहरू छन् ज्योतिषका, तिनै भनेका हुन्। तेसु अनुगुणेषु अनुकूल राशि स्थितेषु राशि स्थितेषु शोभन स्थानगतेषु सस्सु भनेर भने। यो कुण्डलीमा के हुनु पर्यो? राम्रो उच्च स्वगृही अनि मित्रगृही हुने, राम्रो भावहरूमा बस्ने, उपचय भाव केन्द्र त्रिकोणहरूमा बस्ने, त्यो भएको हुनु पर्यो। जन्म कुण्डलीमा होस् अथवा हाम्रो चाहिँ गोचरमा होस्, त्यहाँ चाहिँ हेर्नु पर्यो। भनेपछि हामीले के गर्नु पर्यो भने सुख साध्य हो कि होइन भनेर हेर्नलाई कुण्डली पनि उसको हेर्नु पर्यो, हेल्प लिनु पर्यो। आफैले गर्नुपर्छ भन्ने छैन, तर अलिकति ज्ञान राख्ने, त्यो कन्सल्टेसन पनि गर्नु पर्यो। त्यो भएपछि दैव व्यापारतिर पनि हामी जान सक्छौँ। अब किन गर्नु पर्यो भन्दाखेरि यसो हेऱ्यो अहिलेको समय कस्तो चलिरहेको छ, त्यसको ग्रह अब राम्रो चलिरहेको छैन भने सुखसाध्य रोग पनि अलि लामो समय लाग्न सक्छ। त्यो पनि यहाँ क्लियरली यो कुरा गरिरहेको छ कि ग्रहेसु अनुगुणेसु। अनि एक दोष मार्गो न, एक दोष, एउटा दोषले मात्रै भएको छ भने सहिलो छ। एउटा दोषलाई के गर्ने, एउटा कुनै दोष मात्रै हो भने त्यसलाई चाहिँ के गर्ने, ट्रिट गर्न सहिलो हुन्छ। त्यस्तै मार्ग, एक मार्ग, मार्ग पनि तिनवटा हुन्छ, शाखा हुन्छ, अनि मर्मास्थि सन्धि हुन्छ, कुष्ठ हुन्छ, अथवा बाह्य मध्यम र आभ्यन्तर हुन्छ। एउटै शाखा एउटा मार्गमा चलिरहेछ भने त्यो पनि सहज हुन्छ भन्ने कुरा आयो। अनि नव सुख, नव भनेको नयाँ भन्न खोजेको, भर्खरै भर्खरै हो भने नव भनेको कति नयाँ त नि भन्दा अचिरोत्पन्न, भर्खरै उत्पन्न भएको। यसमात् वत्सरातीता व्याधयो असाध्य, वत्सर भनेको वर्ष हो, एक वर्ष, एक वर्षभन्दा बढी भयो भने असाध्य हुन्छ है, एक वर्षसम्मको नयाँ हुन्छ, त्यस्तो भयो भने नि हामीलाई सहिलो हुन्छ। त्यस पछाडि अर्को नि एउटा बनाएर छ सङ्ग्रहमा, अष्टाङ्ग सङ्ग्रहमा सुखसाध्य सुखोपाय कालेन अल्पेन साध्यते, थोरै समयमा त्यो चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ भने के हुन्छ, त्यो सुखसाध्य हुन्छ भनेर भनेको छ। अब यो आयुर्वेद रसायनको नै यसलाई आज कम्प्लिट गरौँ, अनि त्यस पछाडि आजको यो सेसन हामी एन्ड गरौँला। अब यो आयुर्वेद रसायनमा नि उस्तै उस्तै छ, यहाँ एक्स्ट्रा के छ भन्दा यहाँ एउटा, यहाँ यो सबैमा नै के गरेको छ भन्दा तिनवटा टाइप्समा दिएछ क्या, तिनवटा मा डिफ्रेन्सिएट गरेर चाहिँ भनेको छ। यस्तो भयो भने सुखसाध्य, यस्तो भयो भने मध्यम साध्य जस्तो, अनि यस्तो भयो भने असाध्य जसरी बनाएको छ। जस्तै यहाँ के भनेको छ भन्दा तिनवटा चाहिँ जस्तै सर्वौषध क्षम देह जत्तम भयो भने एकदम सुखसाध्य भयो। त्यस पछाडि कतिपय औषध क्षम देह जत्तम भयो भने मध्यम जस्तो भयो, ठिक्कको जस्तो, कष्टसाध्य जस्तो भयो भने असाध्य कसलाई भनेको छ, औषध मात्रा क्षम देह जत्तम भनेर यसरी चाहिँ तिनवटा दिएछ। पहिला सहज, अलि सजिलो हुने, अनि बिचको, अनि अझै गाह्रो हुने, त्यसरी तिनवटा तिनवटा सबै त्यसरी दिएछ। सुखसाध्य पहिला सुखसाध्यको दियो, अनि त्यसको उल्टो दियो, विपर्य दियो, अनि अत्यन्त विपर्य दिएको छ है। जस्तै युवा भयो भने युवा जत्तम, युवा भयो भने सुखसाध्य, बालवृद्धत्वम भयो भने अब त्योभन्दा अलि गाह्रो हुन्छ है, सुखसाध्यभन्दा अलि गाह्रो हुन्छ भनेर भनेको छ। भने अति बाला अति वृद्ध जत्वम भने झन् गाह्रो हुन्छ भनेर तिनवटा तिनवटा टाइप्समा दिएको छ यहाँ यसको एक्सप्लेनेसनमा। युवा भयो भने ठिकै हुन्छ, अलि गाह्रो कहाँ हुन्छ अब बाल र वृद्ध हो भने धेरै नै बाल र धेरै नै वृद्ध छन् झन् गाह्रो। त्यस्तै हो पुरुष हो भने सजिलो, अलि गाह्रो कहाँ हुन्छ अब स्त्री र नपुंसक हो भने अलि गाह्रो हुन्छ। अझै त्योभन्दा नि गाह्रो कहाँ हुन्छ गर्भिणी सुतिका स्त्री लक्षण नपुंसकत्व भने गर्भिणी भयो भने, सुतिका भर्खरै प्रसव भएको छ भने, अनि नपुंसक हो तर कस्तो नपुंसक हो, नपुंसक पनि स्त्री लक्षण कि पुरुष लक्षण भन्दा स्त्री लक्षण भएको नपुंसक हो भने झन् गाह्रो हुन्छ है भनेको छ। अनि विषय विषयान विषयहरूको विषयान आसक्त इन्द्रिय जयत्वम भनेपछि विषयहरूमा विषय अनासक्त भनेर रहेछ, विषयमा अनासक्त भएको इन्द्रियलाई जय गर्न सक्ने भयो भने ठिक छ, सुखसाध्य। त्योभन्दा अलिक गाह्रो कहाँ हुन्छ विषयमा आसक्त छ भने हुन्छ हैन, इन्द्रिय जयत्वम, इन्द्रियलाई जय गर्न सक्छ तर विषयमा आसक्त छ। तर त्योभन्दा अझै गाह्रो कहाँ हुन्छ रोगलाई भन्दा असद विषय आसक्त इन्द्रिय जयत्वम भनेको छ। भनेपछि राम्रो विषयमा आसक्त भएन क्या, एकदम खराब विषयमा आसक्त भएको छ भने त्यो चाहिँ अब त्यस्तो मान्छेलाई लागेको व्याधि अलिक गाह्रो हुन्छ। अब अमर्मगत मर्ममा छैन भने सुखसाध्य, मर्ममा छ भने अलि गाह्रो हुन्छ। त्योभन्दा बढी गाह्रो कहाँ हुन्छ प्राणहर मर्मगत, मर्महरू नै धेरै छन् त्यसमा नि प्राणहर मर्ममा भयो भने अलि अझै गाह्रो हुन्छ। निदान थोरै अल्प भयो भने सहज भयो, बहुनिदानत्तम भयो भने अलि गाह्रो भयो। त्योभन्दा पनि गाह्रो यावत उक्त निदानत्तम, जुन जुन निदान बनाएका छौँ ग्रन्थहरूमा त्यही त्यही पुरै निदान छ भने अलि गाह्रो हुन्छ। त्यस्तै सम्प्राप्ति अल्प सम्प्राप्ति बहु सम्प्राप्ति यावत उक्त सम्प्राप्ति, उक्त भनेको भनिएकै क्लासिकल सिम्टम भने जस्तो क्लासिकलै सिम्टम आयो भने चाहिँ अथवा सम्प्राप्ति नै छ भने अनि गाह्रो हुन्छ। हेतुर निदानम सम्प्राप्तिश्च, त्यसपछि अल्प पूर्व रूप पनि अल्प छ भने सुखसाध्य, बहु अलि धेरै छ भने अलि कृष्ण साध्यतिर गयो, अझ त्योभन्दा नि गाह्रो कहाँ हुन्छ यावत उक्त पूर्वरूपत्वम, यो पनि क्लासिकल सबै आयो भने रूप पनि त्यही हो, अल्प बहु अनि यावत उक्तम। उपद्रव अनुपद्रव, उपद्रव छैन भने ठिक छ, उपद्रव छ भने अलि गाह्रो हुन्छ, अनि भनिएकै उपद्रवहरू छ भने झन् गाह्रो हुन्छ। अनि दुष्य चाहिँ उत्पादक दोष अपेक्षया विपरीत दुष्यत्वम यथा पित्त जे रसगत्वम तुल्य दुष्यत्वम। पित्त चाहिँ रसलाई गएर दूषित गराएको छ भने यो के हुन्छ सुखसाध्य हुन्छ, किनभने तुल्य भएन नि त। तर तुल्य भयो भने पित्त दोष रक्त धातुमा गएर चाहिँ दूषित गराएको छ भने अब त्यो अलि गाह्रो हुन्छ। तर त्योभन्दा पनि गाह्रो कहाँ हुन्छ त भन्दा पित्त चाहिँ रक्त स्वेदगत्वम, रक्तमा मात्रै होइन आफूसँग तुल्य भएको स्वेदमा पनि गएको अर्थ दूषित गरायो भने अनेकलाई दूषित गराउन सक्यो भने त्यो झन् गाह्रो हुन्छ भने यसरी बनाएको छ। देश पनि विपरीत देश भयो भने सहिलो भयो, जस्तै कफज रोग जाङ्गल देशमा लाग्यो भने अलि सहज, तर कफज रोग चाहिँ आनुप देशमा लाग्यो भने अलि गाह्रो हुन्छ। त्योभन्दा नि गाह्रो के हुन्छ भन्दा तुल्य देश जन्मगत्वम यथा कफजे जन्म प्रवृत्ति सेवित आनुपगत्वम। अब यहाँ के भन्यो भने जन्म देशको कुरा आएको छ, तुल्य देश जन्मगत्वम, त्यो मान्छे पनि त्यहीँ जन्मेको हो अनि त्यही रोग लगाइदियो, तराईको मान्छे हो, तराईमै बसिरहेको छ गर्मीमय ठाउँमा, अनि उसलाई चाहिँ त्यही दाह अथवा गर्मी नै भयो भने अब त्यो गाह्रो हुन्छ। बरु हिमालमा गएर बसेर अनि त्यो रोग लाग्यो भने अलि अलि हुन्थ्यो होला। त्यही भएर जन्म प्रवृत्ति, किनभने त्यहीँ बसिरहेको छ भने त उसलाई त्यही गुणहरू आएको हुन्छ जन्मदेखि नै। अब ऋतुमा पनि अतुल्य भयो भने जस्तै शरदमा वातज रोग लाग्यो भने सुखसाध्य भयो, वात ग्रीष्ममा जहाँ वातको सञ्चय हुन्छ त्यहाँ लाग्यो भने चाहिँ तुल्य भयो, त्यो चाहिँ के भयो अलि गाह्रो भयो। अझै गाह्रो कहाँ हुन्छ त भन्दा प्रकोपै हुने ऋतु वार्षिक वर्षा ऋतुमा वातज रोग लाग्यो भने झन् गाह्रो हुन्छ। अब प्रकृतिमा पनि विपरीत प्रकृति भयो भने जस्तै पित्तज रोग कफ प्रकृतिकोलाई लाग्यो अनि भने सुखसाध्य, तर तुल्य प्रकृतिकोलाई लाग्यो जस्तै प्रकृति पित्त प्रकृतिको मान्छेलाई पित्तजै रोग लाग्यो भने के हुन्छ त्यो अलि गाह्रो कष्टसाध्यतिर हुन्छ नि। त्योभन्दा नि गाह्रो केमा हुन्छ भन्दा तुल्य निन्दा प्रकृति उत्तम, निन्द्य भनेको जुन दुई दोष भनिएको छ हाम्रो प्रकृतिमा, वात पित्त प्रकृतिकोलाई पित्तज रोग लाग्यो भने त्यो झन् कष्टसाध्यतिर जान्छ। किन त्यस्तो हुन्छ त नि भन्दा वातस्य योगवाहित्व, वात योगवाही भएको कारणले वात पित्त प्रकृतिमा पित्तज रोगले झन् बढी असर गर्न सक्छ। अब चारवटै पाद सम्पद छ भने ठिक छ, एकदमै राम्रो भयो। भिषक द्रव्यानुपस्था त रोगी पाद चतुष्टयमा राम्रो छ भने त्यो सुख साध्य भयो। विकृत छ कुनै एउटा भने चाहिँ त्यो अलि गाह्रो भयो। सर्वपाद विकृतत्व, चारवटै बर्बाद छ, रोगी पनि पैसा छैन, एफोर्ड गर्न सक्दैन, चिकित्सकलाई पनि मतलब छैन, भन्नु खोजेको अब औषधि नि काम गर्दैन, अनि परिचारक पनि त्यस्तै छ भने त के भइदियो त, त्यो त असाध्य, मतलब त्यो त गाह्रो भयो नि त। हो त्यो भन्नु खोजेको। अनुकूल ग्रहत्व, ग्रह सब ठिक छ, आफ्नो ठाउँमा छ, राम्रो स्थानहरूमा छ, साढे साती इत्यादिहरू छैनन् भने त्यो एकदम त्यो ग्रहले पनि छिटो ठिक हुन्छ। प्रतिकूल ग्रहत्व, ग्रहहरू अलि बिग्रिया छ भने त्यो के हुन्छ, प्रतिकूल स्थानमा छ भने त्यो अलि गाह्रो हुन्छ। त्योभन्दा नि गाह्रो कहाँ हुन्छ भन्दा प्रतिकूल सर्वग्रहत्व, नौवटै ग्रह बर्बाद, नौवटै ग्रह अशुभ स्थानमा, नौवटै ग्रहले नराम्रो फल दियो भने अब त्यो त एकदमै गाह्रो हुने भयो। त्यसरी भनेको छ। अब दोषमा पनि एउटा दोष हो भने सहिलो छ, दुई दोष हो भने गाह्रो छ, तिनटै दोष हो भने झन् गाह्रो छ। मार्ग पनि एक मार्ग, अनेक मार्ग र सर्वमार्ग। अनि यो नयाँ र पुरानोको केसमा पनि अनतिक्रान्त वत्सरत्वम, एक वर्षभन्दा कम भयो भने सजिलो, अतिक्रान्त वत्सरत्वम एक वर्षभन्दा पुरानो भने गाह्रो हुन्छ, बहु अतिक्रान्त 10-20 वर्षदेखि लगाइरहेछ भने त्यो झन् गाह्रो हुन्छ। यसरी सुख साध्य व्याधिको बारेमा यहाँ उल्लेख गरिएको छ। आजलाई हामी यहीँ यो सेसनलाई कम्प्लिट गर्छौँ र अरू चाहिँ यस पछाडिको सेसनमा हामीले कन्टिन्यू गरौँला।